नमस्कार दर्शकवृन्द, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुमा यस समयसम्मका बिजनेस हेडलाइन्स। ग्यास लगायतका दैनिक उपभोग्य वस्तुहरूको आपूर्तिलाई सहज व्यवस्थापन गर्न आपूर्ति मन्त्री पुनको निर्देशन। बजारमा अझै पनि कालोबजारी र उपभोक्ता ठगी गर्ने तत्त्व सक्रिय। नेपाल राष्ट्र ब्याङ्कद्वारा कडा खालको मौद्रिक नीति ल्याउने तयारी। वितरणमुखी बजेटको कारण मूल्य वृद्धि नियन्त्रण र ब्याङ्किङ सुशासन मुख्य प्राथमिकता। नेपालमा पहिलो पटक डेरी फुड फेस्टिभल सञ्चालन गरिँदै दुध तथा दुग्धजन्य वस्तुको सेवन र बजार प्रवर्धन गरिने। आर्थिक वर्ष सकिन लाग्दा अधिकांश विकास आयोजनाहरूमा रातारात बजेट सिद्ध्याउने प्रवृत्ति, 40% मात्र योजना पनि पूरा हुन सकेन। र नेप्से परिसूचक 3.80 अङ्कले घटेर 1713.03 अङ्कमा कारोबार, शेयर बजार घट्दो अवस्थामा। हामी निरन्तर बिजनेस न्युजमा छौँ। आपूर्ति मन्त्री गणेशमान पुनले ग्यास लगायतका दैनिक उपभोग्य वस्तुहरूको आपूर्तिलाई सहज व्यवस्थापन गर्न निर्देशन दिनुभएको छ। बजारमा ग्यास लगायतका वस्तुको तौल, गुणस्तर, मूल्य वृद्धि जस्ता कारणले उपभोक्ता मारमा परेको गुनासो बढेपछि मन्त्री पुनले कालोबजारी जस्ता गतिविधि रोक्न निर्देशन दिनुभएको हो।
व्यवस्थापिका संसद उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिको मंगलबार बसेको बैठकमा समितिले दिएको केही निर्देशनहरू पालना भएको र केही प्रतिक्रियामा रहेको उल्लेख गर्दै बाँकी कामका लागि पनि 2 दिनभित्र कार्यदल बनाउने निर्देशन दिनुभएको थियो। मन्त्री पुनले इन्धन समस्या समाधानका लागि मन्त्रालय निरन्तर क्रियाशील रहेको र कतिपय विषयमा परिमाण देखेको र कतिपय देखिने क्रममा रहेको बताउनुभयो।
यो सिलिन्डरका विषयमा हामीले जे कुरा गर्यौँ तात्कालिक र दीर्घकालीन, यो चाहिँ देखाउनका लागि अहिले चाहिँ तत्कालको चाहिँ समस्या हल गर्नका लागि भन्ने चाहिँ होइन, धेरै ठुलो, किन ग्यास र पेट्रोलको इस्यु भनेको धेरै ठुलो, धेरैभन्दा धेरै हुने चाहिँ देश हो यो, होइन, त्यो हो। तर केही भएको थिएन, तर पनि त्यो के भने एउटा संवेदनशीलताले गर्दा यो के भने सुरुमा चाहिँ एउटा छानबिन समिति बनाइयो, तर त्यसले मात्रै त पुग्दैन, त्यो त चाहिँ एउटा ठाउँमा थन्की चाहिँ केही पनि हुँदैन। त्यसमा दीर्घकालीन हिसाबले त्यो समस्या हल गर्ने गरी एउटा टिम, उपभोक्ताहरूको प्रतिनिधि विज्ञ सहितको एउटा टिम, मन्त्रालयको नेतृत्वमा एउटा टिम बनेको छ, कार्यदल बनेको छ।
बैठकमा अधिकांश सांसदहरूले समितिले पटक पटक दिएको निर्देशनलाई मन्त्रालय र निगमले व्यवस्था गरेको संसदकै मनोमार्दन गरेको आरोप लगाएका थिए।
काठमाडौँको बल्खु तरकारी बजारमा मंगलबार दिउँसो एक्कासी ठूलो भिड लाग्यो। भिडमा सरकारी अधिकारीहरू थिए। त्यो आपूर्ति मन्त्रालयको अनुगमन टोली थियो। तरकारीमा उपभोक्ता ठगिएको, बजारमा विषाक्त तरकारी आएको गुनासो बढेपछि आपूर्ति मन्त्री गणेशमान पुन आफै टोलीको नेतृत्व गर्दै बल्खु स्थित तरकारी बजार पुगेका थिए। तर मन्त्री सम्मिलित अनुगमन टोलीमाथि तरकारी व्यवसायीले आक्रमण गरे। पानीको बोतल, लौका र इँटा प्रहार गर्दै तरकारी व्यवसायीले अनुगमन टोलीलाई भगाउन खोजेको थियो। तर सुरक्षाकर्मीको बाक्लो उपस्थिति भएपछि व्यवसायीको केही लागेन। एक रिपोर्ट।
यो दृश्य बल्खु स्थित तरकारी बजारको हो। यो तरकारी किन्ने उपभोक्ताको भिड नभएर आपूर्ति मन्त्रालयले गरेको अनुगमनको समयमा भएको झडपको हो। बजारमा रहेका अधिकांश ढक तराजु गुणस्तर नापतोल विभागले प्रमाणित नगरेको पाइएपछि आपूर्ति मन्त्रालयको टोली अनुगमनका लागि मंगलबार बल्खु स्थित तरकारी बजार पुगेको थियो। अनुगमनका क्रममा टोलीले अधिकांश ढक तराजु नापतौल विभागबाट प्रमाणित नगरिएको भन्दै ढक तराजु उठाएपछि व्यापारीहरू 81 अनुगमन टोलीमाथि नै जाई लागे। आपूर्ति मन्त्री गणेशमान पुन सहितको सरकारी अनुगमन टोलीमाथि तरकारी व्यापारीहरूले इट्टा, लौका र मुलाले आक्रमण गरेपछि बल्खु स्थित तरकारी बजारको अवस्था केही बेर तनावग्रस्त बनेको थियो। उनीहरूले आफूहरूलाई थाहा नै नदिई अनुगमनमा आएको भन्दै अनुगमन टोलीलाई अवरोध गरेको आपूर्ति मन्त्री गणेशमान पुनले बताउनुभयो।
नियमित अनुगमन गरी पनि राख्नु भएको छ र कतिपय नीतिगत र कतिपय संरचनागत कमी छन्, त्यो कुरालाई चाहिँ हामी त्यही अनुसार पुरा गर्छौँ र जहाँसम्म चाहिँ त्यो व्यवस्था हुँदाहुँदै पनि उहाँहरूले चाहिँ जे गर्नुभएको छैन नि त्यो कुरालाई, त्यो कुराहरूको उहाँहरूको यो सबै हेरिसकेपछि, किनकि म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, यो अनुगमन त उहाँहरूले गरि नै राख्नु भएको छ।
अनुगमन भइ नै राखेको छ। अनुगमनको पनि अनुगमन हो मैले चाहिँ यहाँ गरेको हो, अहिले मैले थालेको भनेको त्यो कुरा हो। त्यस कारणले त्यो कुरा चाहिँ हेरिन्छ, त्यो त्यहाँ कैफियत देखा परेमा कारबाही गरिन्छ।
मन्त्री सहित केही उच्च अधिकारी फर्किसकेपछि बाँकी रहेका अनुगमन टोली सदस्य र पत्रकारमाथि तरकारी व्यवसायीले आक्रमण गरेका थिए। आपूर्ति विभागका अधिकारी रामचन्द्र काफ्लेले अनुगमनमा अवरोध गर्ने व्यवसायीलाई कारवाही गर्ने बताउनुभयो।
साँच्चै भन्यो भने पहिलो नम्बरमा म उपभोक्ता हुँ, म पनि उपभोक्ता, हामी सबै उपभोक्ता हौँ। दोस्रो नम्बरमा म एउटा नियमनकारी निकायको प्रतिनिधिको नाताले म यहाँहरूसँग के भन्छु भने, हिजो अस्ति हामीले दिएका निर्देशनात्मक आदेशहरू परिपालना नभएको कारणले गर्दा आज सम्पूर्ण मिडियाका साथीहरूलाई लिएर आएर हामीहरूले यो यथार्थ देखाइरहेका छौँ। आज यहाँको जो यथार्थ छ त्यो भरे हजुरहरूले चाहिँ आफ्नो आफ्नो माध्यमबाट सबैका सामुन्ने प्रस्तुत गरिदिनुहुन्छ। यति देखाइसकेपछि अब यी जसले चाहिँ आजसम्म हाम्रो आज्ञाको अवज्ञा गरे, अवहेलना गरे, हाम्रो निर्देशन पालन गरेनन्, तत्त व्यक्तिहरूलाई अब एउटा नैतिक प्रेसर हुन्छ भन्ने हामीले ठानेका छौँ।
4 वर्ष अगाडिदेखि सञ्चालनमा आएको बल्खु तरकारी बजारमा अहिले प्रयोग भइरहेको अधिकांश ढक तराजु दर्ता नै नभएका र भएका पनि पुनः नवीकरण नभएको अनुगमनमा फेला परेको छ। अनुगमन टोलीले एकपटक दर्ता भएका ढक तराजुलाई 3 दिनभित्र नवीकरण गर्न समेत निर्देशन दिएको छ। अवैधानिक रूपमा प्रयोग भएका ढक तराजु भने जफत भएका छन्। जफत गरिएको ढक तराजु कानुनी प्रक्रियामा लैजाने नापतौल तथा गुणस्तर विभागले जनाएको छ। नापतौल ऐनमा अनुगमनको क्रममा कुनै पनि व्यापारीले नापक यन्त्र प्रयोग गरी नापतौलमा घटीबढी गरेको अवस्था फेला परे सामानको जफत, जेल सजाय र 1000 देखि 5000 रुपियाँसम्म जरिवाना हुन सक्ने व्यवस्था रहेको छ। न्युज 24 का लागि सन्दीप परियार र प्रदीप राज दाहालको रिपोर्ट।
नेपाल राष्ट्र बैंकले कडा खालको मौद्रिक नीति ल्याउने कसरत गरेको छ। सरकारले चालु आर्थिक वर्षको बजेटमा वितरणमुखी बजेट ल्याएपछि राष्ट्र बैंकले मुद्रास्फीतिलाई नियन्त्रण गर्ने उद्देश्यले कडा खालको मौद्रिक नीति ल्याउने तयारी गरेको हो। नेपाल राष्ट्र बैंकले आगामी आर्थिक वर्षको लागि मूल्य वृद्धि नियन्त्रणलाई मुख्य लक्ष्य लिएर मौद्रिक नीति ल्याउने तयारी गरेको छ। सरकारले वितरणमुखी र लोकप्रिय बजेट ल्याएको अवस्थामा मूल्य वृद्धिमा चाप पर्न सक्ने अवस्थालाई ध्यान दिएर राष्ट्र बैंकले मौद्रिक नीतिमा मूल्य वृद्धिको चापलाई नियन्त्रण गर्ने खालको नीति ल्याउने राष्ट्र बैंकका अधिकारीले बताएका छन्। त्यसैगरी बैंक तथा वित्तीय संस्थामा देखिएको समस्या, मर्जर लगायतको विषयमा पनि मौद्रिक नीतिले जोड दिने भएको छ। राष्ट्र बैंकले असार महिनाको अन्तिमसम्ममा मौद्रिक नीति प्रस्तुत गर्ने तयारी गरेको छ। राष्ट्रिय दुग्ध विकास बोर्डले नेपालमा पहिलो पटक डेरी फुड फेस्टिभल सञ्चालन गर्न लागेको छ। काठमाडौँ उपत्यकाको दर्जनौं विद्यालयका विद्यार्थीहरूको सहभागितामा दुग्ध तथा दुग्धजन्य पदार्थहरू सेवन गराएर डेरी फेस्टिभलको आयोजना गर्न लागि आयोजकले जनाएको छ।
राष्ट्रिय दुग्ध विकास बोर्डले पहिलो पटक डेरी फुड फेस्टिभलको आयोजना गर्ने तयारी गरेको छ। मंगलबार पत्रकार सम्मेलनको आयोजना गरी बोर्डले नेपालमा दुध तथा दुग्धजन्य पदार्थका सेवनको साथै यसको बजार प्रवर्धन गर्ने उद्देश्यले डेरी फेस्टिभलको आयोजना गर्न लागि आयोजकले जनाएको छ। बालबालिकाको साथै हरेक उमेर समूहको व्यक्तिहरूमा दुध तथा दुग्धजन्य पदार्थको महत्व, गुणस्तरीय उत्पादन लगायतको विषयमा जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले डेरी फेस्टिभलको आयोजना गर्न लागि आयोजकको भनाइ छ।
मुख्य उद्देश्य चाहिँ हामीले स्कुलका बालबालिकाहरूले चाहिँ अहिले दुधको यसको पौष्टिकता बारेमा जनचेतना जगाउने हिसाबले चाहिँ हामीले यो कार्यक्रमको आयोजना गर्न लागेका हौँ। र यसमा चाहिँ हामीले करिब 12वटा स्कुलको बालबालिकाहरूलाई चाहिँ त्यहाँनिर हामीले दुध सम्बन्धी बन्ने परिकारहरूको बारेमा र दुध चाहिँ कसरी चाहिँ ग्रामीण क्षेत्रबाट चाहिँ उत्पादन भएर प्रोसेसिङ भएर मार्केटिङमा जान्छ भन्ने विषयमा उहाँहरूलाई जानकारी दिने उद्देश्यले चाहिँ हामीले यो कार्यक्रमको आयोजना गर्न लागेका हौँ।
नेपालको कृषि क्षेत्रमा पशुपालन व्यवसायको साथै दुग्धजन्य उद्योगको राम्रो सम्भावना भएको कारण डेरी फेस्टिभलमा मुलुकभरको दुग्ध व्यवसाय, कृषक र उपभोक्ताको सहभागिता रहने बताइएको छ। गुणस्तरयुक्त दुधको उत्पादन, बजार र सेवनमा विकास र जनचेतना आवश्यक भएको आयोजकको भनाइ छ। डेरी फुड फेस्टिभलमा दुध र दुग्धजन्य वस्तुका परिकारका साथै डेरी उद्योगको लागि चाहिने आवश्यक सामग्रीहरू राखिने बताइएको छ।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। अब बाँकी न्युज। आर्थिक वर्ष सकिन लाग्दा भोजपुरका अधिकांश विकास योजना सम्पन्न नहुने निश्चित भएको छ। योजना सम्पन्न गरिसक्नुपर्ने 5 दिन मात्र बाँकी छँदा 40% मात्र योजना सम्पन्न भई फरफारक भएका छन्। योजना सम्पन्न नहुने भएपछि विगत वर्ष झैं यस वर्ष पनि बजेट फ्रिज हुने सम्भावना बढेको छ। एक रिपोर्ट।
आर्थिक वर्ष 2072-73 अन्तर्गत भोजपुरका 350 योजनामा 321वटा सम्झौता भएका मध्ये अहिलेसम्म 139वटा मात्र बजेट सम्पन्न भई फरफारक भएका छन्, जसमा निर्वाचन पूर्वाधार विशेष र निर्वाचन क्षेत्र विकासका योजना कमै मात्र सम्पन्न भएका छन्। जीविस अनुदानतर्फ सम्झौता भएका 55 योजना मध्ये अहिलेसम्म 27वटा सम्पन्न भएको तथ्याङ्क छ। राजस्व बाँडफाँडको सम्झौता भएको 22 योजनामा 15वटा सम्पन्न भएको छन्। निर्वाचन पूर्वाधार विशेष अन्तर्गतका बजेट अत्यन्त न्यून संख्यामा सम्पन्न भएका छन्। क्षेत्र नम्बर 1 र 2 अन्तर्गत 30वटा योजनामा 4वटा योजना मात्र फरफारक भएका देखिएका छन्, जसमा अधिकांश 22 योजना सडकका छन्। निर्वाचन क्षेत्र विकासका 53 योजना मध्ये 24 मात्र सम्पन्न भएका छन्। अन्य स्थानीय पूर्वाधार, खानेपानी, मर्मत सम्भार, संस्कृति, साना सिंचाईका योजना अधिकांश सम्झौता भएका तर सम्पन्न भइसकेका छैनन्। विगत झैं बजेट फ्रिज हुने गतिविधि यस वर्ष पनि दोहोरिने पक्का भएको छ।
माघ फागुनदेखि नै सचेत गराएको पक्ष हो। बेलामा कुनै बजेट विनियोजन नगर्ने, बेलामा काम नगर्ने यो राज्यको गलत प्रवृत्ति एउटा रोग हो। त्यसबाट भोजपुर जिल्ला पनि अछुतो छैन।
अब यसको मुख्य कारण त राजनीतिक कारणै छ। अब जिल्ला विकास समितिबाट, जिल्ला परिषदबाट जुन बजेट जान्छ त्यो बजेटको काम लगभग धेरै भएको छ। विशेष गरेर बजेट फ्रिज भनेको निर्वाचन क्षेत्र कोषको पैसा र संसद विकास कोषको पैसा अत्याधिक फ्रिज भएको छ।
यता स्थानीय विकास अधिकारी भानुभक्त नेउपानेले भने अनुगमन टोली गाउँ गाउँमा खटिरहेकाले प्रतिवेदन नआउन्जेलसम्म तोकेर भन्न नसकिने प्रश्न पार्नुभयो। उहाँले विगतको तुलनामा राम्रै काम भइरहेको भन्दै आफ्नो निकायको बचाउ समेत गर्नुभयो।
हाम्रा टोटल योजनाहरूमध्ये शून्य काम भएको योजना भनेर मैले अहिलेसम्म एउटा पनि प्राप्त गरेको छुइनँ रिपोर्टमा। फेरि अर्को महत्त्वपूर्ण कुरा के छ भने हाम्रो अनुगमन, सघन अनुगमन गर्ने टोलीहरू अहिले केही टोलीहरू फर्किने क्रममा र केही टोलीहरू फिल्डमै काम गरिराखेको अवस्था रहेको हुनाले ठ्याक्कै यतिवटै योजनामा काम भएन भनेर तोकेर भन्न सक्ने अवस्था चाहिँ छैन। तर ओभरअलमा भन्दाखेरि ओभरअल जिल्लाको पुरै विकास निर्माणको अवस्था के छ त, यस आर्थिक वर्षको विकास निर्माण कस्तो हुने भयो भन्ने सन्दर्भमा चाहिँ यो वर्ष गत विगतको भन्दा राम्रो चाहिँ नै नतिजा देखिने मैले पूर्वानुमान गरेको छु, मैले पाएको सूचना अनुसार।
भौतिक पूर्वाधार अन्तर्गत सडकका अधिकांश योजना यस वर्ष पनि समयमा सम्पन्न नहुने देखिएको छ। न्युज 24 टेलिभिजनका लागि भोजपुरबाट टिभी जर्नलिस्ट विद्या राईको रिपोर्ट। साताको सुरुवातदेखि नै घट्दो क्रममा रहेको शेयर बजार मंगलबार पनि घटेर बन्द भएको छ। नेप्से परिसूचक 3.80 अङ्कले घटेर 1713.03 अङ्कमा कारोबार भएको छ।
गत साताको बिहिबारदेखि नै ओह्रालो गतिमा रहेको शेयर बजार सोमबार पनि घटेको छ। नेप्से परिसूचक सोमबार 2.37 अङ्कले घटेर 1716.83 अङ्कमा कारोबार भएको छ। फाइनेन्स र विकास बैंक बाहेक सबै समूह मिलेर बजारलाई ओह्रालेका छन्। सबैभन्दा धेरै बिमा समूह 78.8 अङ्कले घटेको छ भने जलविद्युत, होटल, वाणिज्य बैंक र अन्य समूह क्रमशः 20.81, 6.76, 3.96 र 2.34 अङ्कले घटेका छन्। फाइनेन्स र विकास बैंक भने क्रमशः 38.96 र 2.96 अङ्कले बढेका छन्। नेपाल स्टक एक्सचेन्जमा सोमबार 140वटा कम्पनीको 18,17,271 किता सेयर 6,509 पटक खरिद बिक्री हुँदा कुल 1,54,52,07,236 रुपियाँको कारोबार भएको छ। कारोबार रकम आइतबारको तुलनामा घटेको हो। आइतबार 1 अर्ब 85 करोड रुपियाँको सेयर कारोबार भएको थियो। सोमबार धेरै कारोबार गर्ने कम्पनीहरूको अग्रस्थानमा रहेको रुरल माइक्रो फाइनेन्सको 7,96,83,558 रुपियाँको सेयर कारोबार भएको छ भने एभरेस्ट बैंकको 6 करोड 81 लाख भन्दा बढीको सेयर कारोबार भएको छ।
बिजनेस न्युजको अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। ग्यास लगायतका दैनिक उपभोग्य वस्तुहरूको आपूर्तिलाई सहज व्यवस्थापन गर्न आपूर्ति मन्त्री पुनको निर्देशन। बजारमा अझै पनि कालोबजारी र उपभोक्ता ठगी गर्ने तत्त्व सक्रिय। नेपाल राष्ट्र ब्याङ्कद्वारा कडा खालको मौद्रिक नीति ल्याउने तयारी। वितरणमुखी बजेटको कारण मूल्य वृद्धि नियन्त्रण र ब्याङ्किङ सुशासन मुख्य प्राथमिकता। नेपालमा पहिलो पटक डेरी फुड फेस्टिभल सञ्चालन गरिँदै दुध तथा दुग्धजन्य वस्तुको सेवन र बजार प्रवर्धन गरिने।
आर्थिक वर्ष सकिन लाग्दा अधिकांश विकास आयोजनाहरूमा रातारात बजेट सिद्ध्याउने प्रवृत्ति, 40% मात्र योजना पनि पूरा हुन सकेन। र नेप्से परिसूचक 3.80 अङ्कले घटेर 1713.03 अङ्कमा कारोबार, शेयर बजार घट्दो अवस्थामा। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ।